त साथीहरू, जुन यो शिक्षक सेवा आयोगले नि.मा.वि. तहको अध्यापन अनुमति पत्रको लागि विज्ञापन प्रकाशित गरेको छ, यसमा चाहिँ अब अनलाइन प्रणालीबाट हामीले कसरी त्यो फर्म एप्लाई गर्ने भन्ने विषयमा आजको यस भिडियोमा जान्नेछौँ। र यो प्रक्रिया अगाडि बढाउनु पूर्व चाहिँ हामीले एउटा चाहिँ पासपोर्ट साइजको फोटो, हस्ताक्षरको फोटो अनि नागरिकताको अगाडि पछाडि दुइटै फ्रन्ट ब्याक दुइटै देखिने फोटो, अनि त्यसपछि प्लस टूको ट्रान्सक्रिप्ट लगायत एडिसनल डकुमेन्ट पनि राख्न सकिनेछ। र यी फोटोहरूको साइज भने चाहिँ 200 केबी, अन्डर 200 केबी चाहिँ हुनुपर्नेछ। त साथीहरू, अब लागौँ हामी यो फर्म एप्लाई गर्ने प्रक्रियातिर।
यसका लागि हामीले चाहिँ गुगल अथवा जुनसुकै वेब ब्राउजरमा गएर यता रेड सर्कलमा देखाइएको जुन लिङ्क छ त्यसलाई सर्च गर्ने र पहिलो पेजमा क्लिक गर्ने। त्यसपछि एकाउन्ट लगइन रजिस्टरमा क्लिक गर्ने। नयाँ एकाउन्ट क्रिएट गर्नको लागि "Don't have account, click here to register" भन्ने छ, त्यसमा क्लिक गर्ने। त्यसपछि यता इमेल आइडी राख्ने, अनि त्यसपछि फोन नम्बर राख्ने र एउटा पासवर्ड क्रिएट गर्ने र त्यसैलाई चाहिँ त्यहाँ रिपिट your पासवर्डमा चाहिँ फेरि त्यसलाई रिटाइप गर्ने र रजिस्टरमा क्लिक गर्ने। अब त्यहाँ एड गरिएको फोन नम्बरमा एउटा कोड आउनेछ र त्यो कोडलाई यता इन्टर गर्ने। उक्त कोड राखिसकेपछि अब भेरिफाईमा क्लिक गरिदिने। त्यसपछि "Click here to go back to login page" मा क्लिक गर्ने। अब यता इमेल आइडी इन्टर गर्ने र त्यसपछि क्रिएट गरेको पासवर्ड इन्टर गरेर लगइनमा क्लिक गर्ने। अब त्यसपछि यो साइडमा रहेका चारवटा सेक्सनहरूलाई कम्प्लिट गर्नुपर्ने हुन्छ, जुन व्यक्तिगत विवरण, शैक्षिक योग्यताको विवरण, तालिमको विवरण, संलग्न कागजातहरूको विवरणहरू चाहिँ हामीले एड गर्नुपर्ने हुन्छ। अब व्यक्तिगत विवरणमा जाने र त्यहाँ साइडमा रहेको एडिटमा क्लिक गर्ने। त्यसपछि यता सम्पूर्ण विवरणहरू भरी सेभमा क्लिक गरिदिने। त्यसपछि ठेगानामा जाने र एडिट आइकनमा क्लिक गर्ने अनि सम्पूर्ण जानकारी राखिसकेपछि सेभमा क्लिक गर्ने। त्यसपछि पारिवारिक विवरणमा जाने र एडिटमा क्लिक गर्ने। त्यहाँ सम्पूर्ण कुरा भरेर सेभमा क्लिक गर्ने। त्यसपछि शैक्षिक योग्यताको विवरण सेक्सनमा जाने र एडमा क्लिक गर्ने। त्यसपछि यहाँ स्टार लागेका सम्पूर्ण विवरण अनिवार्य रूपमा भर्ने लगायत अन्य कुराहरू पनि भरेर सेभमा क्लिक गर्ने। त्यसपछि तालिमको विवरण सेक्सनमा जाने र एडमा क्लिक गर्ने। त्यसपछि यहाँ स्टार लागेका सम्पूर्ण कुरा अनिवार्य रूपमा भर्ने र त्यहाँ दिएको निर्देशन अनुसार विवरण भरी सेभ गर्ने। त्यसपछि संलग्न कागजातहरूको विवरण सेक्सनमा जाने र त्यहाँ अनिवार्य कागजात लेखिएको जुन निर्देशन छ रातो चिन्हमा, त्यसलाई चाहिँ अनिवार्य रूपमा त्यसमा चाहिँ अपलोड गर्ने र बाँकी एडिसनल कुराहरू पनि त्यसमा राख्न सकिनेछ। त्यसपछि हाल खुलेका विज्ञापनहरू भन्ने सेक्सनमा जाने र त्यहाँ जुन विज्ञापन देखिन्छ त्यसलाई चाहिँ बायाँ साइडतिर स्क्रल गर्ने। त्यसपछि त्यहाँ एप्लाई now भन्ने देखिन्छ, त्यसमा क्लिक गर्ने। त्यसपछि सिलेक्ट लेभलमा क्लिक गर्ने। निम्न माध्यमिक तहलाई चुज गर्ने। परीक्षा दिने प्रदेश छनौट गर्न त्यहाँ रहेको खाली बक्समा क्लिक गर्ने। त्यसपछि त्यहाँ सम्पूर्ण विवरणहरू देखाउनेछ र सही छ कि छैन एकचोटि चेक गर्ने र त्यसपछि न्यूनतम शैक्षिक योग्यता र न्यूनतम तालिम छ त्यसमा चाहिँ टिक लगाउने। त्यसपछि माथिका सबै विवरणहरू मेरो जानकारीमा सत्य छन् भनी त्यहाँ जुन चेक बक्स दिएको छ त्यसमा टिक लगाउने र सबमिट गर्ने। त्यसपछि त्यहाँ देखाएको नोटिस पढ्ने र ओकेमा क्लिक गर्ने। त्यसपछि फर्म सक्सेसफुल्ली सबमिट भइसकेको छ र ओकेमा क्लिक गर्ने। त्यसपछि यस्तो इन्टरफेस खुल्नेछ। अब दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोस्मा क्लिक गर्ने। त्यसपछि त्यहाँ केही विवरण देखाउने छ र भाउचर क्रिएट गर्नको लागि जुन त्यहाँ चेक बक्स छ त्यसमा क्लिक गर्ने। त्यसपछि शुल्क जम्मा गर्नको लागि बैङ्क छनौट गर्ने र बैङ्क छान्नुहोस्मा क्लिक गर्ने। त्यसपछि त्यहाँ दुईवटा बैङ्कको लिस्ट आउनेछ, आफूलाई सजिलो लागेको चुज गर्ने। त्यसपछि भाउचर प्राप्त गर्नुहोस्मा क्लिक गर्ने। भाउचरको माध्यमबाट शुल्क तिर्नका लागि भाउचर डाउनलोड अथवा प्रिन्ट गर्नुहोस्मा क्लिक गर्ने। अनलाइन पेमेन्ट गर्नका लागि अनलाइन भुक्तानी गर्नुहोस्मा क्लिक गर्ने। त्यसपछि कनेक्ट आइपिएस, ई सेवा, आइएमपे, खल्ती मध्ये आफूलाई उपयुक्त कुनै एउटा चुज गर्ने। चुज गरिसकेपछि रकम भुक्तानी गर्नुहोस्मा क्लिक गर्ने। त्यसपछि आफूले चुज गरेको पेमेन्ट गेटवेको आइडी र पासवर्ड राखी लगइन गर्ने र पेमेन्ट गर्ने। पेमेन्ट सक्सेसफुल भइसकेपछि त्यो पेजलाई क्लोज गर्ने र साइन आउट गरिदिने। त्यसपछि license.tic.gov.np मा जाने र लगइन गर्ने र त्यसपछि दरखास्त पेश गरेको विवरणमा जाने र त्यहाँ तपाईँको दरखास्त समावेश भइसकेको हुनेछ।
त साथीहरू, तपाईँहरूले देखिहाल्नुभयो कि यो नि.मा.वि. तहको लाइसेन्सको चाहिँ अनलाइन प्रणालीबाट कसरी फर्म एप्लाई गर्ने भन्ने तरिका र अनलाइनबाटै पेमेन्ट कसरी गर्ने भन्ने तरिका। त यो इक्जामको लागि एकदमै राम्रो तयारी गर्नुहोस् र सफलताको लागि यहाँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै शुभकामना छ। हस्त, धन्यवाद।